भाउजूलाई एकदमै ज्वरो आइरहेको छ। तपाईँ जे कुरालाई पनि नराम्रो रूपमा नहेर्नु न। जिउ कस्तो तातिरहेको छ।
अस्ति के छोको मात्रै थिएँ, बाना बनाइहाली नि। नटकी हैमै।
भाउजू, तपाईँलाई आमाले कुट्नु भएको थियो हो?
तँ त मेरो साथीको साईनो लगाउन जान्ने बेलादेखिको एकमात्र साथी होस्। भले तर म दूरीले टाढा हुँ, तर तँ मेरो मनमा सधैँ रहनेछस् अभि। मेरो साथीलाई राखेको यो मनमा म अरू कसैलाई राख्न सक्दिनँ।
म भेट्न गएको होइन आमा, बाटोमा जम्का भेट भएर एकछिन कुरा मात्र गरेकी हुँ।
आफूलाई घात गर्ने मान्छे भेटै भयो भने पनि नकारेर हिँड्न सक्नुपर्छ।
सक्दिनँ आमा, म अभिलाई आफ्नो आँखा अगाडि देख्दा।
तिम्रो छोरीलाई लुकीछिपी भेट्न बोलाउन तिम्रो छोरी बच्चा हो, केटाकेटी हो? यदि मेरो छोरोले तिम्रो छोरीलाई भेटेकोमा तिम्रो आपत्ति छ भने मलाई त्योभन्दा बढी आपत्ति छ, किनकि अबको केही दिनमै मेरो छोरोको अनुसँग धुमधामले विवाह हुँदैछ। यस्तो यो पुरानो साईनो जोडेको मलाई मन पर्दैन। त्यो बाउलाई कहिले पनि बुझ्न सकिनस्, तर म त बाउ हुँ नि, म तँलाई बुझ्न सक्छु, तेरो मनको पीडा महसुस गर्न सक्छु। ठिकै छ।
यदि अनु उसको जीवनमा आउनुभन्दा अगाडि नै मैले मेरो माया उसलाई महसुस गराएको भए आज म यसरी छटपटिनु पर्दैन थियो होला।
माइतबाट अलिअलि पैसा ल्याइस् होला नि, कति ल्याइस्?
ल्याएको छैन। माइतमा चाहिँ कसले दिन्छ मलाई पैसा?
झुट नबोल है, कति ल्याएको छ खुरुक्क दे। मैले अस्तिदेखिको रक्सी खान पाएको छैन।
तँलाई रक्सी घिच्नलाई पैसा लिन गएको हो म माइत?
संसारमा कोही केटा नभेटा जस्तो मेरो दिदीसँग बिहे हुन लागेको अभि दाइलाई खोज्ने चरित्रहीन केटी होइन।
साले के भनिस् रे?
जे सुनिस् त्यही भने। यदि तेरो दिदीको चरित्र राम्रो हुन्थ्यो भने मेरो दिदीको बिहे किन भाँडे? चरित्र राम्रो हुने मान्छेले नि अर्काको साईनो कहिल्यै बिगार्दैन, बुझिस्?
तँलाई आज अचानक के भयो? कसले के नचाहिने कुरा सुनाइदियो?
सुषमाको भाइ रमेशले तेरो कुरा निकालेर झगडा गर्यो मसँग। त किन गलत बाटो हिँडेको दिदी? आज रमेशले तेरो चरित्रमाथि उङ्ला उठाएर बोल्यो, भोलि अर्कोले बोल्ला, पर्सि अर्कोले बोल्ला। हेर, तेरो चरित्रमाथि उङ्ला उठाएर बोलेको मलाई मन पर्दैन र म सहन पनि सक्दिनँ।
तिमीले भैँसी त पाल्यौ सुषमा, तर आफू मालिक हुँ भनेर चिनाउन सकेनौ। तिमीले फुकाइदियौ, मेरो गोठमा आएर बस्यो। अब भन त, गल्ती कसको? मैले बाँधेकी छैन सुषमा, आफू मालिक हुँ भनेर चिनाउन सक्छौ भने लैजाऊ।
सक्दिनँ र चाहन्न पनि।
तपाईँले आफूलाई कहिले दोषी देख्नुहुन्छ अभि? यो औँठीसँग सुषमाको कति धेरै भावनाहरू साटिएका थिए, त्यसैले फिर्ता गरे ताकि तपाईँसँग बिताएका सम्झनाहरू सबै मेटुन् भनेर। तर तपाईँले त कति सजिलै मलाई लगाइदिनु भयो है।
सुषमा, के भयो तँलाई? तेरो हातमा ब्यान्डेज किन?
भन्न, के भयो तँलाई? किन नबोलेकी? भाउजू, के भयो सुषमालाई? किन यसको हातमा ब्यान्डेज छ?
यो सब तपाईँको मायाले दिएको उपहार हो बाबु। तपाईँले हाम्रो नानीलाई किन यस्तो हालतमा पुर्याउनु भयो? तपाईँले दिएको पीडा सहन नसकेर हात काटेर आत्महत्या गर्न खोज्नु भएछ। धन्न मैले समयमा देखेँ, नत्र भनेदेखि यति बेला नानी र तपाईँको भेट यहाँ होइन, अन्त्य हुन्थ्यो।
सुषमा, तँ किन यस्तो नचाहिँदो नचाहिँदो काम गर्छस्? हँ? तँलाई सबै कुरा थाहा छ त, किन बुझ्दैनौ मेरो परिस्थितिलाई?
बुझेको छु तेरो परिस्थिति, त्यसैले तँसँगको साइनोलाई मेटाइसके। अब मलाई तेरो कुनै मतलब छैन। त्यसैले अबदेखि तँ पनि मेरो मतलब राख्न छोड्दे। म मरौँ बाँचौँ या जुनसुकै कदम चालौँ, त्यो तेरो मतलबको विषय भएन।
त्यस्तो नभन्न, तँलाई दुख्दा मलाई पनि दुखेको छ नि। कति मलाई मात्रै दोषी बनाएर टाढा हुन खोज्छेस्। त मौन बस्नु पनि त दोषी हो नि, होइन र? तैपनि तँ र ममा के नै दुश्मनी छ र? हिजो पनि तँ मेरो मनको साथी थिइस्, आज पनि छेस्।
तर म साथी भनेर नजिक भएको भेटेको अनुलाई मन पर्दैन रे। त्यसैले अबदेखिबाट मलाई साथी पनि नभन्। म तेरो कोही होइन। आमा र श्रीधर काकाले साईनो मेटाइसक्नुभयो र आजदेखिबाट तेरो र मेरो साईनो पनि मेटियो।
अनुलाई मन पर्दैन भन्नेमा तेरो र मेरो साईनो नै मेटाउनु पर्छ भन्ने के छ र? अनु मेरो जीवनमा हिजो आएकी मान्छे हो, तर म त बच्चैदेखिको साथी हो नि। त्यही पनि उसलाई सोधेर जोडेको साईनो हो र हाम्रो।
बाबु, यस्तो दही चिउरे कुरा गरेर दुवै हातमा लड्डु नखोज्नुहोस्। लड्डु मिठो चिज हो, एउटा खायो भने गुलियो हुन्छ र अर्को खान खोज्यो भने नि तितो हुन्छ। नानीले भनिसक्नुभयो त अब एकअर्कामा मतलब नराखौँ भनेर। यत्रो भनेपछि त आफ्नो आफ्नो बाटो लागेर अगाडि बढ्यो हुन्न?
हुन्छ भाउजू, यदि सुषमाको चाहना नै यही हो भने।
कुन चाहनाको कुरा गर्छस् त? मेरो चाहना के थियो भनेर कहिल्यै जान्ने कोसिस गरिस्? जहिले पहिल्यै किन भनिनस् भन्ने बहानाले टारेको छस् मलाई। किन बिर्सिस् हँ? तर म सँगै खेलेको, एउटै थालमा जुठो साट्दै खाएको, ठुलो भएपछि मेरो श्रीमती त नै बन्नुपर्छ ल भन्थिस् त। अब यो पनि सानै हुँदाको कुरा हो, मलाई याद छैन भन्छस्। थाहा छ मलाई। ठुलो भएपछि पनि छुट्टीमा सहरबाट मलाई भेट्न आउँथिस्, तेरो सुख दुःख सबै कुरा मसँग बाँड्थिस्। त्यो सब माया थिएन भने किन गर्थिस् हँ? किन गर्थिस्?
मैले कहिल्यै पनि तेरो र मेरो मायालाई प्रेमको रूपमा हेरिनँ सुषमा। सायद हामी बच्चैदेखि एक अर्कालाई माया गर्थ्यौँ, त्यसैले प्रेम सोचिनँ मैले। तर दुःख होस् या सुख, सबैभन्दा पहिला तँलाई नै सम्झिन्छु मैले। त्यसैले अनु मेरो जीवनमा भइराख्दा पनि तेरो आवश्यकता खड्किरहन्छ मलाई।
तपाईँले गर्ने यस्तै कुराले रहेछ बाबु नानीलाई पीडा हुने। के गर्नु, नजिकको तीर्थलाई चाहिँ हेला गर्नुभयो। छोरा मान्छे भएर यसरी मन नडुलाउनुहोस्। नानीको आत्मा रुवाएरै भए पनि अनुलाई पाउनु भएको छ। अनुलाई चाहिँ नानीलाई चाहिँ नरुवाउनु होला। यिनी मान्छे।
ए आइपुग्यो तिमीहरू? आफ्नै हात काटेर आफूलाई दुःख दिएर के गरेकी यस्तो? धन्न नसा काटिएन। डाक्टरले के भन्यो त?
घाउ निको नहुन्जेल सफा गर्दै औषधि लगाउनु भन्नुभएको छ। अनि अलि धेरै रगत बगेको भएर आराम गराउनु पर्छ होला केही दिन।
तँलाई आफ्नो आमा आफ्नो परिवार भन्दा त्यो श्रीधरको छोरा ठुलो भएन, त्यसको लागि दुनियाँ थरी गरेर हामीलाई पिर मात्रै थप्ने भइस। भाइले पनि पिर मान्दै थियो, कता गएछ?
रमेशले अस्ति अनिसलाई कुटेछ, त्यसरी अरूलाई कुट्दै नहिँड भनेर सम्झाइदिनु है आमा।
कुट्ने मात्रै होइन, त्यसको हातै भाँच्दै पनि म त केही पनि भन्दिनँ। अस्ति त्यसले हाम्रो साँधको मुढै काटेछ।
ए, साँधको मुढा काटेर पो झगडा परेको रहेछ। मलाई त अनुले अर्कै कारण भनेकी थिए।
भनिहाल्छ नि नकसरी, त्यसलाई कसरी हुन्छ हामीलाई नराम्रो बनाएर ऊ राम्रो बन्न परेछ। जा माथि गएर आराम गर।
दिदी, ओइ दिदी, के भयो तँलाई? किन टोलाएर बसेकी?
केही पनि भएको छैन।
खाना पाकिसक्यो, हिँड खाऊ।
मलाई अहिले खान मन छैन, तँ खा अनि छोपेर राख्थे, म एकछिनमा खान्छु।
ह्या, मलाई एक्लै खान मन लाग्दैन क्या, हिँड्न सँगै बसेर खाऊ।
कति कर गरिरहेको थियो अनि मैले खाँदिनँ भनिसकेँ त।
छोरी, के भयो तँलाई भन त? खाना पनि खान मन गर्दिनँ, केही न केही त भएको छ। फेरि अनुहार पनि उदास छ।
मलाई केही भएको छैन के अनिस, त कति गनगन गरेर भन् त।
के कुरा गर्दैछ हौ तिमीहरू दिदीभाइ?
नमस्ते काका।
नमस्ते काका।
नमस्ते। बस्नु बाबा।
बस बस, तिमीहरू भइगयो छ। ल हेर अनिस, अब कुरा के घुमाउनु, तेरी दिदी र मेरो छोरो अभि प्रेममा रहेछन्। अब तेरी दिदीको आमा बाउ भने पनि माइती भने पनि तै होस् क्या अरे। म त मेरो छोरो अभिको लागि तेरी दिदीको हात माग्न आएको। के गर्छस्? दिदीलाई कन्यादान दिएर पठाउन सक्छस्?
काका, म अभिसँग बिहे गर्दिनँ।
के रे, अभिसँग बिहे गर्दिन रे?
हो काका, अहिले भाइ पनि पढ्दैछ अनि यो घरको सबै जिम्मेवारी मै माथि छ। अनि यस्तै बेला मैले बिहे गरेँ भने यो घर र भाइको बिजोग हुन्छ।
तेरो भाइ यत्रो लाठे भइसक्यो, के चिन्ता लिएर भने? अब त यो आफैले पनि घर व्यवहार सम्हाल्न सकिहाल्छ नि। तै पनि तँ बिहे गरेर कहाँ कहाँ नै टाढा जान लाग्यो हो र? बेला बेलामा यसो आएर भाइको रेखदेख गर्न सकिहाल्थ्यो नि, यी नजिकै त छ।
बिहे गरेर भौतिक रूपले नजिक भए पनि भावनात्मक रूपले यो घर र भाइदेखि पराई हुन्छु। आज आफ्नो घर हो भनेर सम्हालिरहेकी छु, भोलि बिहे गरेर गइसकेपछि माइती हुन्छ। त्यसैले बिहे भइसकेकी छोरीले माइती च्याउनु राम्रो हुँदैन काका।
तँ त्यस्तो नसोच न। अब तँ बिहे गरेर मेरो घरमा बुहारी बनेर भित्रिए पनि छोरी सरह हुनेछस्। बिहे गरेर गएकी छोरीले माइतीको रेखदेख गर्न हुन्न भनेर कसले भनेको छ?
दिदी, काकाले भन्नुभएको कुरा एकदम ठिक हो। त बिहे गरेर जा। अब त यो घर सम्हाल्ने म छँदैछु नि, त्यही माथि केही परिहाल्यो भने त नजिकै छँदैछस् नि। त्यही माथि केही परिहाल्यो भने धेरै टाढा होइन, नजिकै त हो नि।
हो त, भाइले आँट गरिसक्यो, त किन नाइ भन्छेस्? हेर, तेरो बिहा गर्ने उमेर पनि जान आँटिसक्यो, ढिला हुन्छ क्या।
उमेर नागेर केही पनि हुँदैन काका, यसै पनि मलाई बिहे गर्ने रहरै छैन। बरु अभिको सुषमासँग बिहे गराइदिनुहोस्। हजुरहरूले दिएको बाचा पनि पुरा हुन्छ, अनि हजुर र दुर्गा आमा सम्धि सम्धिनी पनि भन्नुहुन्छ।
नआउनु नि त्यो दुर्गा र त्यसको सन्तानको मेरो अगाडि। त्योसँग मेरो अब कुनै साईनो छैन र कुनै साईनो जोडिँदैन पनि। मेरो छोरोले तँलाई रोज्यो, त्यही भएर छोरोको खुसीको लागि म तेरो हात माग्न आएको। अनि के त मेरो छोरोसँग बिहे गर्न तयार छेस्?
छैन काका, म बिहेको लागि कति पनि तयार छैन। तपाईँलाई अभिले के भन्नुभयो त्यो त मलाई थाहा छैन, तर म अहिले बिहे गर्दिनँ, नरिसाउनु होला।
बिहे गर्नु थिएन त मेरो छोरोसँग प्रेमको नाटक चाहिँ किन गर्नु पर्यो? मलाई तेरो घरमा बिहेको प्रस्ताव लिएर आउने कुनै रहर थिएन। त्यो त छोरोले रोजिहाल्यो, मनले मानेन। ठिकै छ, भुइँमा बस्ने किरालाई रुख चढ्ने आँट के आउँथ्यो र?
ठिक छ काका, हामी भुइँ मान्छे भुइँमै ठिक छौँ। रुख चढ्ने चक्करमा आफ्नै जिन्दगी चिप्लाउनु छैन। तपाईँहरू कहाँ टुप्पोको मान्छे, हामी भुइँमा बस्नेसँग स्तरै मिल्दैन नि।
ठिक भनिस्, स्तर नमिलेपछि सोच मिल्दैन र सोच नमिलेपछि व्यवहार मिल्दैन। त्यसैले यो साइना नजोडिएकै राम्रो भयो। तर यस्तो स्तर थाहा पाउने मान्छेले अभिको पछि पछि मरी हत्या गरेर चाहिँ किन लाग्नु पर्यो?
म अभिको पछि लागेको होइन काका, अभि चाहिँ मेरो पछि लागेको होला। अबदेखि मेरो पछि नलाग्नु, मेरो नजिक नआउनु भनिदिनुहोस् हजुरको छोरालाई।
बकवास कुरा गर्छ, कुकुरलाई घिउ पच्दैन भने यही हो।
कहाँ हिँड्यो फेरि?
गाउँतिर हिँडेको सानो काम छ।
गाउँतिर काम हो कि रक्सी धोक्न हिँडेको?
जहिले तैँले शङ्का गरेछ शङ्का गरेछ, पैसा हुनु परेन रक्सी झोक्नको लागि। गएँ म।
एकछिन पख त। ए तिलहरी बेचेर रक्सी खान हिँडेको रहेछ छैन तँलाई त।
ए बढी जाने नहे तुरुन्त ले ले भन्दैछ, ले भन्दैछ।
के गर्नु नि मलाई त नि? तँलाई जडिया अर्काको तिलहरी बेचेर रक्सी खान खोज्दो रहेछ। भरे घरमा त आइज न, तँलाई जानेको छु, खुब अर्कालाई हेप्दो रहेछ।
अनु एकछिन पर्ख त। अनु, कस्तो कुरै नबुझी रिसायो क्या तिमी? कुरा बुझ्ने कोसिस त गर। मैले के गल्ती गरेँ भन त? तिमी किन यति धेरै सोच्छौ अनु? मसँग कुरा गर।
मलाई तपाईँसँग केही कुरा गर्नु छैन, प्लिज यसरी मेरो पछि नलाग्नुहोस्। अहिले छरछिमेकीले देख्यो भने के भन्छन् हँ?
कसैले देखेर के हुन्छ? हाम्रो सम्बन्ध तिम्रो भाइलाई थाहा छ, मेरो बुवालाई थाहा छ, अनि अरूले देखेर जे भने नि के फरक पर्छ त?
तपाईँलाई फरक नपर्ला, तर मलाई फरक पर्छ। म एउटी छोरी मान्छे हो, यसरी कोही केटासँग खुलेआम देख्दा मेरो चरित्रमा औँला उठ्न सक्छ।
कसले गर्छ तिम्रो चरित्रमाथि औँला उठाउने हिम्मत? तिमी मेरो हुनेवाला श्रीमती हौ। कसैले तिम्रो चरित्रमाथि औँला उठाउँछ भने म त्यसको औँला नै भाँचिदिन्छु।
परेको छैन मेरो लागि कसैलाई औँला भाँच्न। मलाई माफ गरिदिनुहोस् अभि, म तपाईँसँग बिहे गर्न सक्दिनँ।
अनु, तिमी किन यस्तो भन्दैछौ? बिचारी सुषमाको कुरालाई लिएर तिमी किन यस्तो गलत निर्णय गर्दैछौ? हुँदैन क्या सुषमा र मेरो बिहा?
बिहे होस् नहोस् त्यो अलग कुरा रह्यो, तर उसले तपाईँलाई धेरै माया गर्छ। अभि, बिहे आफूले माया गर्नेसँग होइन, आफूलाई माया गर्नेसँग गर्नुपर्छ।
तिमी मलाई माया गर्दिनौ? भन न अनु, के साँच्ची नै तिमी मलाई माया गर्दिनौ?
हामी भुइँ मान्छेले माया गरे पनि नगरे पनि तपाईँहरू टुप्पोमा बस्नेसँग स्तर मिल्दैन। त्यसैले स्तर नमिल्नेसँग साईनो नगाँसेकै राम्रो।
कसले भन्यो तिमीलाई यो कुरा?
तपाईँको बुवाले। तपाईँको बुवा मेरो हात माग्न आउनुभएको थियो, मैले उहाँलाई बिहे गर्दिनँ भनेर फर्काइदिएँ। त्यसैले अभि तपाईँ काहीँ पनि मन नडुलाइकन सुषमासँग बिहे गर्नुहोस्।
तिमीलाई सुषमासँग किन यति धेरै समस्या छ अनु? तिमीलाई सबै कुरा थाहा छ त। हिजो पनि सुषमालाई हामी साथीको नाताले भेटेको मन पर्दैन भन्यौ रे। त्यही पीडाले बिचारी सुषमाले पनि हात काटिछे।
के रे, सुषमाले हात काटी रे? तपाईँले दिएको पीडा सहन नसकेर उसले यस्तो गर्यो होला। मलाई किन दोष दिनुहुन्छ?
तिमीलाई दोष दिन खोजेको होइन अनु, जे भए पनि सुषमा मेरो साथी हो। एक्कासी तिमीले तिमीहरू नजिक भएको भेटेको मन पर्दैन भनेपछि मन दुखाउनु स्वाभाविक नै त हो नि, होइन र?
उसको यति धेरै माया लाग्दो रहेछ त उसैसँग बिहे गरे भइहाल्यो त। मेरो पछि पछि किन लागिराख्नु पर्थ्यो? आइन्दा मेरो बाटोमा नआएकै राम्रो। रमेश, तैँले अस्ति मेरो भाइ अनिसलाई किन कुटिस्?
लौ, अझै मैले कुटेर तपाईँको भाइले हाम्रो साथमा पर्ने रुख काटेछ, अनि किन काटिस् भन्दा उल्टै हात हाल्न आएको त हो नि। अब हात हाल्न आएपछि चुप लागेर त को बस्छ?
अनि खुबै मेरो चरित्रको बारेमा कुरा गर्दै थिइस् अरे त।
चरित्रको कुरा होइन, सुषमा र अभिको बिहे तपाईँको कारण भाडियो भनेको।
मेरो कारण उनीहरूको बिहे कसरी रोक्यो? मैले कसैलाई बिहे नगर्नु भनेको छैन, बरु म त उनीहरूको बिहे भएको हेर्न चाहन्छु।
निकै बहुरूपी हुनुहुँदो रहेछ दिदी तपाईँ, भित्र एउटा अनि बाहिर अर्कै, होइन त? यदि तपाईँ अभि दाईको जिन्दगीमा नआएको भए अहिले सुषमा र अभिको बिहे भइसक्थ्यो, न आमा र श्रीधर काकाको सम्बन्ध बिग्रिन्थ्यो। तपाईँको कारण मेरो दिदी कुन अवस्थामा छ थाहा छ तपाईँलाई?
सम्झौ रमेश सुषमालाई, त्यसरी हालत बिगारेर बसेर कहाँ हुन्छ? अभि र म अलग भइसक्यौँ। अब अभि र सुषमाको बिचमा म कहिले आउने छैन। म साँच्चीकै अभि र सुषमाको बिहे होस् भन्ने चाहन्छु रमेश।
तपाईँले धेरै ढिला चाहनुभयो दिदी, सायद अलि पहिला नै चाहेको भए के हुन्थ्यो पनि होला, तर अब समय धेरै ढिला भइसक्यो।
ए, यो त एक्लै पो रहेछ। राधा खोइ त?
खै घाँस काट्न जान्छु भनेर निक्लिनु भएको थियो।
अहिले तँलाई कस्तो छ बा?
ठिकै छ आमा, एक दुई दिनमा ठिक भइहाल्छ नि।
त्यस्तो मान्छेको लागि किन हात काट्नु पर्यो तैँले? बलियो भएर पो देखाउनु पर्छ। यस्तो कमजोर पनि हुनुहुन्छ?
मलाई माफ गरिदिनुहोस्, अबदेखिबाट यस्तो कहिले गर्दिनँ। मलाई जति दुखे पनि त्यसलाई पीडा नहुने रहेछ, मलाई नै दुख्ने रहेछ।
बल्ल थाहा पाइस्, मतलबी रहेछन् तिनीहरू छोरी। तिनीहरूको अगाडि त केही न केही गरेर देखाउनु पर्छ। उता अस्ट्रेलियामा मामाले राम्रो केटो हेरेको छ रे, भान्जीले हुन्छ भन्नुभयो भने म कुरा अगाडि बढाउँछु भन्दै थियो।
म अहिले बिहे गर्दिनँ आमा, भर्खर यो सब भोगिरहेकी छु, अनि यस्तो अवस्थामा म कसरी गरौँ बिहे? मलाई अहिले बिहेको बारेमा केही पनि कुरा नगर्नु, मलाई कर नगर्नु आमा।
म करै त गर्दिनँ, तेरो यस्तो हालत पनि त देख्न सक्दिनँ नि छोरी। आमा हुँ, तेरो इच्छा विपरीत म के पनि गर्दिनँ, तर राम्रो केटा छ, नाइ नबनाई छोरी। श्रीधरले आफ्नो छोराको बिहे धुमधामले गर्छु भनेको छ, त्यसको भन्दा तेरो विवाह धुमधामले गर्नुपर्छ।
यसरी आवेशमा आएर अरूसँग प्रतिस्पर्धा नगर्नुहोस् आमा। अब श्रीधर काकाले अभिको बिहे जोसँग गरे पनि, जति नै धुमधामले गरे पनि वास्ता नगर्नुहोस्। अहिले मलाई आराम गर्न दिनुहोस्, केही सोच्न दिनुहोस्। यदि मैले अभिलाई मेरो मनबाट निकाल्न सकेँ भने अनि बिहेको बारेमा सोचौँला। हुन्न र आमा?
हुन्छ छोरी, त अहिले केही पनि नसोची आराम गर। छोडेर जानेहरूलाई सम्झेर केही फाइदा छैन। छोरी मान्छेको भाग्य हो, कहाँ लेखेको हुन्छ, के लेखेको हुन्छ केही थाहा हुँदैन। त्यसैले आफ्नो भाग्यमा चित्त बुझाउनु पर्छ। तर त्यो श्रीधरले तँलाई बच्चैदेखि काममा दलाएर तँमाथि शोषण गर्यो। त्यो कुराले मेरो मन भड्किरहेको छ। त्यसको अगाडि तँलाई हाई हाई हुने ठाउँमा बिहे गरेर दिन पाए मेरो मनले शान्ति पाउँथ्यो।
हुन्छ आमा, मलाई केही समय सोच्न दिनुहोस्।
यो अवस्थामा तँलाई म कर त गर्दिनँ छोरी, तर आमाको मन र आमाको इच्छा बुझ्ने कोसिस गर छोरी। त आराम गर, म तेरो लागि के तातो तातो खानेकुरा बनाइदिन्छु।
नै आमा, मलाई अहिले केही पनि खान मन छैन।
ल, त्यसो भनेर हुन्छ? खानुपर्छ, त कमजोर भएको छस्, केही कुरा त खानु पर्यो नि, तागतिलो चिज। त्यसै नखाएर हुन्छ? जति रुच्छ त्यति खाने हो। ल म गएँ ल अहिले बनाउनलाई।
दिदी कस्तो छ तँलाई अहिले?
ठिक छ।
यसरी आफूले आफूलाई दुःख नदैन दिदी। तँलाई यस्तो हालतमा देख्दा हामी परिवारलाई चिन्ता लाग्छ। हुन त तैँले आफ्नो पीडा सहन सकेर यस्तो गरेकी होलिस्, तर तैँले यस्तो गर्दा अरूलाई नदुखे पनि हामीलाई त दुख्छ नि, होइन र दिदी? अघि अनुलाई भेटेको थिएँ। अभि र अनुको सम्बन्धमा पनि फाटो आइसकेछ। अबदेखि म अभिसँग कहिले पनि फर्किन्न रे। तेरो र अभिको बिचमा कहिले पनि आउँदिनँ रे।
अभि र तेरो बिहे भएको हेर्न चाहन्छु रे।
त्यसले हाम्रो बिहे भएको हेर्न चाहँदैमा हाम्रो बिहे हुने, अनि त्यसले नचाहेर हाम्रो बिहे नभएको हो र? के गर्नु, आफ्नै मान्छे आफ्नो जस्तो नभएपछि। बिचरा अभि अनु बिना कति तडपिरहेको होला।
दिदी, तैँले अरू तडपिएको देख्छेस्, तर आफू कसैको लागि पल पल तडपिएर यसरी आफ्नो हालत बिग्रेको किन देख्दैनस् दिदी?
जसलाई आफूले मनदेखिबाट माया गरिएको हुन्छ उसलाई तडपिएको होइन, खुसी भएको हेर्न चाहन्छ मनले। मलाई अभि तडपिएको होइन, खुसी भएको हेर्न मनपर्छ।
अनि अभि कसैसँग खुसी हुँदा त पनि खुसी हुन्छेस्? अभि अनुको अँगालोमा रमाउँदा त पनि रमाउँछेस् दिदी? दिदी, यस्तो हालतमा कति दिन बाँच्छेस्? म तेरो हालत देख्न सक्दिनँ दिदी। तेरो यो हालतको कारण अभि हो। आखिर नियत अनुको होइन, अभिको खराब देखियो। त्यसलाई म छोड्दै छोड्दिनँ दिदी। अहिले नै जान्छु, कि वार कि पार हुन्छ।
भाइ, तँलाई मेरो कसम, नजा अभिकोमा। जे जस्तो भए पनि अभि मैले माया गरेको मान्छे हो। तैँले अभिलाई के गरिस् भने मेरो मन दुख्छ।
मैले तँलाई पहिले भनेको थिएँ, त्यो अनुसँग हाम्रो स्तर मिल्दैन भनेर। स्तर भन्ने कुरा के हो बल्ल बुझी छैन तैँले। यदि त्यो अनु कुनै खानदानी परिवारको भइदिएकी भए यसरी बिचमा आएर कुरो फेरिने थिएन। त जेसुकै भन्ठान अभि, त्यो अनुलाई यो घरमा बुहारी बनेर पस्न आँटे आए।
कुरा त्यस्तो होइन नि बुवा, सुषमाको पीडा देखेर अनुको मन फेरियो। मैले धेरै सम्झाएँ, अनुले पनि मैले सुषमासँगै बिहे गरोस् भन्ने चाहन्थे।
चाहना त मेरो पनि त्यही नै थियो, तर मेरो चाहना तेरो रोजाइको अगाडि सानो भयो। जे भए पनि तेरो बाउ हुँ, मैले यो कुरा पहिले सोचिसकेको थिएँ। त्यही भएर म सुषमालाई यो घरको बुहारी बनाउन चाहन्थेँ। तर के गर्नु, समय धेरै ढिला भइसकेको थियो। तैँले मलाई दुर्गाको अगाडि घोडा टेक्ने बनाइसै।
मलाई माफ गरिदिनु बुवा, हजुरले भनेको मैले मानेको भए आज म खुसी नभए पनि हजुरलाई दुखी देख्नु पर्ने थिएन। बिचरा सुषमाले पीडा भएर हात काटिछ।
सुषमाले हात काटे तेरो कारणले?
हो बुवा, मेरै कारणले। सुषमाले मलाई धेरै माया गर्दो रहेछ, मैले उसलाई बुझ्न सकिनँ। उसलाई जहिले पनि साथी भनेर तर्काएँ। ऊ भने मेरो कारण दिनदिनै तडपिएको पत्तै भएन।
पत्तो पाएर पनि के गर्नु, दुर्गाले हामी दुई परिवारबिचको ताइनी टुटाइसके। हुन त हामीले नै वचन हालेका थियौँ, त्यसैले ऊ हामीसँग रिसाएकी थिए।
नरिसाओस् पनि किन? उसले तिमीहरू दुईजनाको बिहे गरिदिएर मलाई सम्धि बनाउने धोको राखेकी थिए। तर परिस्थितिले हामी दुईलाई सम्धि सम्धिने होइन, एक अर्काको दुश्मन बनाउन पुग्यो।
तपाईँ चिन्ता नगर्नुहोस् बुवा, म काकीलाई सम्झाउँछु। हजुरको काकीसँग दुश्मनी भए पनि मसँग त भएको छैन नि। म एकपटक राम्रोसँग सम्झाउँछु र आफै गएर माफी माग्छु, हुन्न?
अब माफी मागेर पनि के फाइदा छ र? गुमेको साईनो फेरि फर्किन सक्दैन। त्यो दुर्गा हक्की स्वभावकी छ, आफ्नो वचन पुरा गर्न टाउको फोड्न पनि तयार हुन्छ। तर कसैले विश्वासघात गर्छ भने जीवनभर त्योसँग दुश्मनी राख्छ। हुन त हो, बिचरीले फुलको थुङ्गा जस्तो हुर्काएकी आफ्नी छोरीलाई हामीले नै वचन कबलेको कारणले मेरो सेवामा लगाए। त्यसले मेरो धेरै सेवा गरेको छ। सानैदेखि मैले त्यसको पाखुरी खाएको छु। सायद मलाई अब त्यसको पाप लाग्छ होला।
उसको यति धेरै माया लाग्दो रहेछ त उसैसँग बिहे गरे भइहाल्यो त। मेरो पछि पछि किन लागिराख्नु पर्थ्यो?
म तेरो कोही होइन। आमा र श्रीधर काकाले साईनो मेटाइसक्नुभयो र आजदेखिबाट तेरो र मेरो साईनो पनि मेटियो।
बिचरीले फुलको थुङ्गा जस्तो हुर्काएकी आफ्नी छोरीलाई हामीले नै वचन कबलेको कारणले मेरो सेवामा लगाए। त्यसले मेरो धेरै सेवा गरेको छ।
सुषमा, तँलाई कस्तो छ?
ठिक छ,
तैँले किन त्यस्तो गरे कि? तँलाई अघि बाटोमा देख्दा मेरो मन कस्तो दुखेको थियो, तर भाउजूसँगै हुँदा केही बोल्ने आँटै आएन।
मेरो पिर नगर अभि, म ठिक छु। तैँले मेरो हातमा लागेको चोटहरू मात्र देखिस् अभि, तर मेरो मनभित्र मलमपट्टि नपाएका चोटहरू अनगिन्ती छन्। कहिलेकाहीँ यो मनभित्रको चोटहरू बल्झिएर दुख्न थाल्यो भने शरीरमा लागेको चोट हल्का लाग्न थाल्छ।
तेरो मनभित्र भएको सबै चोटहरू मेरै कारणले गर्दा लागेका हुन्। सबै चोटहरूको उपचार त गर्न सक्दिनँ होला, तर ती चोटहरूलाई आफ्नै हातले मलमपट्टि लगाउँछु भन्यो भने हुन्छ भन्छस् कि नाइ भन्छस्?
तँलाई मैले के कुरामा नाइ भनेको छु र अभि? तैँले मलाई एक्लै छोडेर जान्छु भन्दा त नाइ भनिन भने मेरो मनभित्र लागेको चोटमा मलमपट्टि लगाएर निको पार्छु भन्दा किन नाइ भनौँला र? तर एउटा शर्त चाहिँ अहिले नै राख्छु है।
कस्तो शर्त हो भन्न?
मेरा चोटहरूलाई मलमपट्टि लगाउने बहानामा मलाई अझै पीडा थपेर जान चाहिँ पाउँदिनस् नि। अब मलाई सहन धेरै गाह्रो हुन्छ अभि।
थप्दिन सुषमा, तैँले मलाई यति मौका दिस् भने तेरो घाउमा मलमपट्टि लगाउन सक्दो कोसिस गर्नेछु।
हस्।
The subscriber you have dialed is busy. Please dial again later. तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला।